नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। महाकाली नदीको बहाव बढ्ने। शुक्रबार महाकाली नदीको बहाव उल्लेखनीय बढ्ने जल तथा विज्ञान विभागले जनाएको छ। सो नदीको बहाव सतर्कता तह आसपास पुग्ने भन्दै आसपासका बासिन्दालाई सुरक्षित रहन विभागले शुक्रबार बिहान आग्रह गरेको हो। यस्तै शुक्रबार बिहान कोशी, नारायणी, कर्णाली लगायतका नदीहरूमा पानीको बहाव सतर्कता तहभन्दा तलै रहेको विभागले जनाएको छ। विभागका अनुसार कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबै लगायतका नदीहरूमा पानीको बहाव सतर्कता तहभन्दा तलै रहेको जनाएको छ। आज दिनभरि विभिन्न क्षेत्रमा हुने वर्षाका कारण पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, धादिङ, नुवाकोट लगायतका जिल्ला भई बहने नदीहरूमा बहाव बढ्न सक्ने विभागको भनाइरहेको छ। त्यस्तै गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, स्याङ्जा, गुल्मी, बागलुङ, सुर्खेत, दैलेख, अछाम, बाजुरा, डोटी, बझाङ आसपास भई बहने नदीहरूमा पनि पानीको बहाव बढ्ने विभागले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दाङमा राप्ती नदीले बगाउँदा एकजना पुरुषको ज्यान गयो। दाङको देउखुरीमा राप्ती नदीले बगाउँदा एकजना पुरुषको ज्यान गएको छ। नदीले बगाउँदा राप्ती गाउँपालिका 4 मौरीघाटका 42 वर्षीय शङ्कर चौधरीको ज्यान गएको इलाका प्रहरी कार्यालय गढवालले जनाएको छ। हिजो हँसिया, खुर्पा र परुवामा आरन लगाउन मौरीघाटबाट गढवा गाउँपालिका 1 जेठान गाउँ जाने क्रममा चौधरीलाई नदीले बगाएको थियो। चौधरीलाई नदीले बगाएर देउखुरीको सिसहनिया महादेव जोड्ने पुलमुनि पुर्याएको थियो। चौधरीको शव पुलमुनि देखेर स्थानीयले हिजो बेलुका प्रहरीलाई खबर गरेका थिए। चौधरीको शव लमही अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महाकालीमा बेपत्ता सचिनको खोजी कार्य तीव्र बनाउन गृहमन्त्रीको निर्देशन। मुख्यमन्त्री बालकृष्ण खाँडले तुइना चुडिएर महाकालीमा बेपत्ता युवकको खोजी कार्य तीव्र बनाउन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। बुधबार दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 मा तुइनाबाट भारतबाट नेपालतर्फ आउँदै गर्दा 18 वर्षीय सचिन बुढाथोकी बेपत्ता भएका हुन्। गृहमन्त्री खाँडले दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय, सशस्त्र प्रहरी बल सुदूरपश्चिम प्रदेश प्रमुख सशस्त्र प्रहरीका नायब उपनिरीक्षक दुर्गा प्रसाद भट्टराई, नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रमुख नायब महानिरीक्षक मोहन आचार्यलाई टेलिफोन गरी बेपत्ता बुढाथोकीको खोजी कार्य तीव्र बनाउन निर्देशन दिएका हुन्। सशस्त्र प्रहरी नायब महानिरीक्षक भट्टराईले खोजी कार्य तीव्र बनाउन गृहमन्त्रीले निर्देशन दिएको तथा सशस्त्र नेपाल प्रहरी मिलेर रातिसम्म खोज्दा पनि फेला पार्न नसकेको बताएका छन्। बिहिबार थप फौज पठाएर खोजी कार्य तीव्र बनाइने उनले बताएका छन्। बुढाथोकी दिउँसो 3:30 बजे गरौँ भारी सहित दुमलिङ नजिक भारतबाट नेपालतर्फ आउँदै गर्दा तुइना चुडिएर बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दार्चुलामा पहिरोमा परी एक युवकको मृत्यु। दार्चुलामा पहिरोमा परी एकजनाको मृत्यु भएको छ। शनिबार नौगढा गाउँपालिका 6 खसेको पहिरोमा परी गाउँका 21 वर्षीय करण सिंह ठगुनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बेलुका करिब 5 बजे भड्डाडाबाट परिगाउँ जाने बेला पहिरोमा परी ठगुनाको घटनास्थलमै मृत्यु भएको दार्चुला प्रहरीले जनाएको छ। र दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सप्तकोशीमा पानीको बहाव बढ्यो, डुङ्गा चलाउन प्रतिबन्ध। बाढी पहिरो र डुबानमा परेर 51 जनाको मृत्यु, 29 जना बेपत्ता। मनसुनी पछिको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी 51 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार मृत्यु हुने 26 पुरुष, 15 महिला, 20 बालबालिका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5, डोटीमा 4, रोल्पा, तनहुँ, दाङ, पाल्पा, दार्चुला र गोर्खामा 3-3, चितवन, प्युठान, धादिङ, म्याग्दी र रौतहटमा 2-2 र ललितपुर, मकवानपुर, सर्लाही, खोटाङ, सप्तरी, काभ्रे, सिन्धुली, जुम्ला, अर्धखाँसी, कास्की, कालीकोट, पाँचथर, बझाङ, बाजुरामा 1-1 जना रहेका छन्। पछिल्लो 24 घण्टामा मात्रै 7 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयबाट प्राप्त विवरण अनुसार दार्चुलामा 3, पाल्पामा 2 तथा तनहुँ र दाङमा 1-1 जनाको मृत्यु भएको थियो। बाढी पहिरो डुबानमा परी मनसुन अवधिको 30 पछि आजसम्म 71 जना घाइते भएका छन्। तीमध्ये 36 पुरुष, 19 महिला, 11 जना बालक र 5 जना बालिका रहेका छन्। यस्तै बाढी पहिरोमा परी 29 जना बेपत्ता भएका छन्। तीमध्ये 19 पुरुष, 6 महिला, 3 बालक र 1 बालिका रहेका छन्। बेपत्ता हुनेमा सिन्धुपाल्चोकमा 20, चितवनका पर्वत र तनहुँका 2-2 तथा बाजुरा र बागलुङमा 1-1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। बाढी पहिरोमा परेका 1268 जनाको विभिन्न ठाउँबाट उद्धार गरिएको छ। बाढीको कारण 1516 घर डुबानमा परेको र 564 घर, 99 गोठ, 42 पुल, 3 विद्यालय, 13 सरकारी कार्यालयमा क्षति पुगेको छ। 1158 घरका 5423 व्यक्ति विस्थापित भएका छन्। दर्शक पनि योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। अब लागौँ पुरा भिडियोतर्फ।
एकदम खतरा बाढी आएको छ हेर्नु साथीहरू। अब चाहिँ बिचको भाग पनि डुबान हुन लागिसकेको छ। ओ my God, एकैछिनमा कति धेरै बाढी आएको, बाबा रे। यति ठुलो नदी आएको छ यहाँ माछा मार्नेहरू चाहिँ साइड साइडमा माछा मार्न गइरहेका छन्। हेर्नुहोस्, यो माछा मार्नेलाई माछाको बढी आवश्यक छ ज्यानको भन्दा पनि।